केटीहरूले आफ्नो यौनीभित्र लिङ्गलाई कतिसम्म भित्र पसाउन दिन्छन् त? थोरै या धेरै, ठुलो लिङ्ग या सानो लिङ्ग, असर गर्छ या गर्दैन, अथवा कतिसम्म यौनीभित्र हाल्न दिन्छन् त? आज हामी यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईलाई मेरो यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। नमस्ते, GNGNP YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन प्रवेश गरौँ आजको विषयवस्तुतिर। आजको विषयवस्तु रहेको छ महिलाहरूले अथवा केटीहरूले लिङ्गलाई यौनीभित्र कतिसम्म हाल्न दिन्छन् त? सबैभन्दा पहिला त हामीले के बुझ्नु पर्यो भने महिलाको शरीरको हाइट अनुसार अथवा साइज अनुसार यौनी ठुलो सानो हुन्छ। त्यसै गरी पुरुषको पनि हाइट अनुसार, जिउडाल अनुसार र साइज अनुसार यौनी लिङ्ग ठुलो सानो, मोटो मसिनो हुने गर्दछ। एकदमै मसिनो र लामो छ भने त्यस्तो खालको लिङ्गले चाहिँ केही असर चाहिँ गर्ने हुन्छ। तर महिलाहरूले कतिसम्म भित्र हाल्न दिन्छन् भन्ने कुरो गर्दा लगभग प्रायःसो महिलाहरूले यौनीभित्रको भजाइनासम्म अथवा पाठेघरको मुख पनि भन्ने गरिदिन्छ, यौनीभित्रको भजाइनासम्म लिङ्गलाई प्रवेश गराउन दिन्छन् अथवा यौनीको भजाइनासम्म गएर र लिङ्गले घर्षण गरोस् भन्ने चाहन्छन्। यसको मतलब यो हो कि महिलाहरूले जो यौनीको साइज हुन्छ र यौनीभित्र जुन जान पर्ने लिङ्ग भजाइनासम्म जान्छ, त्यहाँसम्म गयो र भजाइनालाई घर्षण दियो भने बढी सन्तुष्टि प्राप्त गर्ने पनि पाइएको छ। त्यसैले यति उति भन्ने कुरो हुँदैन, यौनीको साइज जति हुन्छ साइज अनुसार लिङ्गभित्र प्रवेश गराउन दिन्छन्। भित्रैसम्म चाहन्छन् कि केटीहरूले लिङ्गलाई भित्रैसम्म अथवा यौनीको भित्रैसम्म पसोस् भन्ने चाहन्छन्। त्यसैले अलि लिङ्ग मसिनो र अलि लामो छ भने त्यस्तो अवस्थामा कोही कोही महिलाहरू अथवा कोही कोही केटीहरूले चाहिँ त्यति पुरै पसाउन नदिने अथवा हाल्न नदिने हुन्छ। तर प्रायःजसो केटीहरू महिलाहरूले चाहिँ लिङ्गलाई चाहिँ भित्रैसम्म पसाउन पाए हुँदो अथवा भित्रैसम्म हाल्न पाए हुँदो अथवा भित्रैसम्म हालोस् भन्ने चाहन्छन्। भजाइनासम्म गएर भजाइनालाई घर्षण गरेर इन आउट भयो भने बढी तरल पदार्थ निष्कासन गरी यौन सन्तुष्टि प्राप्त गर्ने गर्दछन्। त्यसैले प्रायःजसो केटीहरू अथवा महिलाहरूले लिङ्गलाई भित्रैसम्म प्रवेश गराउन दिन्छन् अथवा हाल्न दिन्छन्। यसमा कुनै पनि किसिमको दुई मत छैन। एक आधा लेडिजहरू, केटीहरू अथवा महिलाहरूले नदिने कुरा छुट्टै हो। र अर्को कुरा के हुन्छ भनेपछि सम्भोग गर्ने तरिका पनि हुन्छ, आइडिया हुन्छ। आइडिया अनुसार गऱ्यो भने सानै लिङ्गले पनि भित्रसम्म गएर र भजाइनासम्म घर्षण गरेर प्रशस्त मात्रामा यौन चाहना अथवा यौन सन्तुष्टि प्राप्त गर्ने गरेको पनि पाइएको छ। सबैभन्दा पहिला त लिङ्ग सानो ठुलो मोटो मसिनो भन्ने हुँदैन। सबभन्दा के जान्नुपर्ने हुन्छ भने गराइको तरिका, टेक्निक जान्नुपर्ने हुन्छ। मेन भनेको तरिका। तपाईँले राम्रोसँग तरिका लगाएर सम्भोग गर्नुभयो, सेक्स गर्नुभयो भने महिलाहरूले पनि उत्तिकै मात्रामा एक्साइटेड अथवा उत्तेजनामा आएर लिङ्गलाई भित्रैसम्म, यौनीको भित्री भागसम्म नै पसाउन दिने अथवा पसाउन लगाउने गर्दछन्। त्यसैले आजको मेन विषय अथवा विषयवस्तु के थियो भने महिलाहरूले यौनीभित्र लिङ्गलाई कति भित्रसम्म हाल्न दिन्छन् भन्ने विषयमा यो यति उति भन्ने कुरो हुँदैन। जति भित्रसम्म पेल्न सक्यो पुरुषले त्यतिसम्म उनीहरूले भित्रैसम्म लिन सक्छन् अथवा हाल्न दिन्छन्, ताकि भित्र भजाइनासम्म गएर घर्षण गरेर उनीहरूले यौन चाहना अथवा यौन उत्तेजना केही हदसम्म परिपूर्ति गर्न सकोस्। त्यसैले यति उति भन्ने कुरो हुँदैन, भित्रैसम्म मजाले लिन सक्छन् र दिन सक्छन्। यसले कुनै पनि असर गर्दैन। जति भित्र यौनीको भित्री भागसम्म लिङ्ग प्रवेश गराएर इन आउट गरायो त्यति नै बढी मात्रामा यौन सन्तुष्टि प्राप्त गर्ने गर्दछन्। त्यसैले लिङ्गलाई भित्रैसम्म हाल्न दिन्छन् भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरो यस्ता खालका भिडियोहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियो लिएर म पुनः उपस्थित हुनेछु भन्दै अहिले म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।